नमस्ते दर्शकवृन्द, हजुरहरूलाई निशान ज्योतिष 2026 अगस्त 9 तारिकको राशिफल लिएर उपस्थित भएको छु। तपाईँलाई जहिले पनि नयाँ नयाँ कुरो भन्नेमा आज एउटा कुरो धेरै विवाद आएको छ। कसैले ज्योतिषलाई यो हावा कुरो हो, रूढिवादी कुरो, आज मोडर्न 21औँ शताब्दी यस्तो कुरो त्यो होइन। ज्योतिष भनेको सामुद्रिक शास्त्रले निकालेर धेरै सर्च गरेर बनाएको चिज हो। जस्तै त सही टाइममा सही डिसिजन लिने तपाईँसँग क्यापेसिटी दिन्छ। ज्योतिष भनेको एउटा हिरा चिन्ने चिज जस्तो हो। जति पनि अरबपति, जति पनि सक्सेसफुल मान्छेहरू छ, प्राय 90%लाई ज्योतिषको अनुसार गाइडलाइनमा हिँडेको हुन्छ। जति पनि ठुल्ठुलो पोलिटिसियन छ, जति पनि ठुल्ठुलो मान्छे पोस्टमा पुगेका छन्, उनीहरूले ज्योतिषलाई धेरै आधार मानेको छ। किन ज्योतिष भनेको तपाईँलाई सही टाइममा सही काम गर्न तपाईँलाई एउटा डिसिजन पावर बनाउँछ। ज्योतिष भनेको कुनै पनि हचुवा भरमा पर्ने होइन। तपाईँलाई कुनै पनि राम्रो एस्ट्रोलोजर आउँछ वा राम्रो एस्ट्रोलोजरको गाइडलाइनले हिँड्नुहुन्छ भने तपाईँ लाइफमा धेरै तपाईँलाई डिसिजन लिन सजिलो बनाउँछ। यही हो ज्योतिष। ज्योतिष भनेको कुनै पनि पूजा आजा धामी झाँक्री बाबा होइन। ज्योतिष भनेको तपाईँलाई सही टाइममा सही डिसिजन लिन सक्ने क्यापेबल वा क्यापेसिटी तपाईँसँग आर्जन गर्ने चिज हो। कुन टाइम तपाईँको राम्रो छ, कुन खराब छ, यसरी अगाडि नै तपाईँलाई थाहा भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। एउटा गाइडलाइनको मार्गदर्शक ज्योतिषले दिन्छ। यो भयो आजको विचार। अब 12 राशिमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज साह्रै राम्रो दिन छ। तपाईँको नयाँ नयाँ आम्दानीको स्रोत बढ्छ, तपाईँको बिजनेसमा सफल हुनुहुन्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो बिग्रिएका कामहरू बिस्तारै बन्दै जान्छ, नयाँ विचारहरू उत्पादन हुन्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 90% राख्न मेष राशिको साथीभाइ सफल हुनुभएको छ। त्यसमा नि आज आइतबारको दिन हो। बिहान उठेर सूर्यको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भयो भने तपाईँको भाग्यमा अझ तेजी आउँछ। मेषपछि वृष राशि। वृष राशिको आज त्यति राम्रो दिन छैन। जति काम गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। मतलब धेरै उतापचुटा काम नगर्नु, जे काम गर्नु सोच विचार गरेर गर्नुहोस्। यात्रामा चोटपटक लाग्न सक्छ, कसैको झमेला झन्झटमा फस्न सक्नुहुन्छ। त्यसमा तपाईँको गरिबहरूलाई सेतो कपडाहरू दान गरिदिनु भने वृष राशिको धेरै राम्रो छ। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य भएकोले आज जे काम गर्दा नि सोच विचार गरेर मात्रै गर्नुहोला। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, सन्तान पक्षबाट खुसीको माहौल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज राम्रो छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेट हुन्छ, एउटा खुसियालीको वातावरण बस्न सक्नुहुन्छ। भाग्यफलको हिसाबले 75% भाग्य राख्न सक्नुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुन्छ। कर्कटपछि तपाईँको आयो सिंह राशि। सिंह राशिको आज मध्यम खालको दिन छ। जति काम गर्नुहुन्छ त्यति फल पाउनुहुन्छ। मतलब धेरै उतारचढाव नगर्नुहोला। तपाईँको आम्दानीको स्रोतमा केही मात्रामा वृद्धि हुन्छ, पुरानो झन्झटबाट केहीबाट मुक्ति हुन्छ। भाग्यफलको हिसाबले 70% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नै सूर्यको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज त्यति राम्रो दिन छैन। तपाईँलाई अलिकति चोटपटक, यात्रामा चोटपटक लाग्न सक्छ, खर्चको मात्रा बढ्न सक्छ, आफन्तहरूसँग डिस्कस पर्न सक्छ। मतलब भाग्यफलको हिसाबले 65% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले सूर्यको आराधना गरेर सेतो कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। कन्यापछि तपाईँको तुला राशि। तुला राशिको आज धेरै राम्रो दिन छ। आम्दानीको स्रोत बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, मतलब एउटा खुसियालीको माहौल हुन्छ, प्रेममा सफल हुनुहुन्छ। प्रेममा तपाईँले कुनै पनि बिहेबारी गर्नुहुन्छ भने त्यसमा सफल हुन्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, एउटा खुसियालीको वातावरणमा सिर्जना हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। यस समय श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने निकै सुध्रिन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, यात्रामा खर्चको मात्राहरू बढ्न सक्छ, कसैसँग फाल्टुको डिस्कसन हुन सक्छ, अर्काको झमेला झन्झटमा फस्न सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा तपाईँलाई गरिबहरूलाई सेतो कपडा बाँडिदिनु भने केही मात्रामा सुध्रिन्छ। धनुपछि कुम्भ राशि। धनुपछि मकर राशि। मकर राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, कसैको वाद विवादमा फस्न सक्नुहुन्छ, खर्चको मात्रा ह्वात्तै बढ्छ, अर्काको झमेला झन्झट नलिनु होला, अर्काको ग्यारेन्टी नलिनु होला। मतलब भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। अब मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोत खुल्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, तपाईँको आफन्तहरूसँग खुसीको माहौल हुन्छ, पारिवारिक खुसीको वातावरण पाउनुहुन्छ। कुनै पनि नयाँ परियोजनाहरू वा आफन्तसँग भेटघाट हुन्छ। पुरानो बिग्रिएका कामहरू बिस्तारै बन्दछ। भाग्यफलको हिसाबले तपाईँको 85% भाग्य राख्न सफल हुनुभएको छ। कुम्भपछि मीन राशि। मीन राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ, तपाईँको आफन्तहरूसँग डिस्कसन हुन सक्छ, अर्काको ग्यारेन्टी नबस्नु होला। त्यसैले तपाईँले आज जे काम गर्दा सोच विचार गरेर मात्रै गर्नुहुन्छ। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य पाउनु भएको छ। यसमा तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको मीन राशि केही मात्रामा सुध्रिन्छ। यो भयो आज 10 तारिकको राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुनेछु। तपाईँले जुन खुसी र माहौल दिनुभएको छ यसका लागि दिलभरि आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।